र अब जस्तो एसएमएहरू होइन, सिम्पल मुभिङ एभरेजहरूले हेर्दाखेरि चाहिँ कुन कुन कम्पनीहरू आउँदो रहेछन् सबै भन्न सकिँदैन। म त्यो क्याटेगोरिकल्ली टप 5 र टप 10 को नाम चाहिँ म यहाँ सर्टिङ गरेर भनिदिन्छु है। जस्तो अब यसमा पनि अर्को एउटा फन्डामेन्टल के हुन्छ भने फन्डामेन्टलै भन्नु पर्यो, 52 विक हाई र लो, 52 विक लोमा आयो भने तपाईँ अलिक ढुक्क भएर किन्न सक्नुहुन्छ, 52 विक हाईमा गयो भने तपाईँ अलिकति ढुक्क भएर अफलोड गर्न सक्नुहुन्छ। त्यो भन्दै गर्दा 52 विकलाई हाई गरेर माथि जाँदैन भने होइन, 52 विक लोभन्दा तल झर्दैन भने होइन, तर तपाईँलाई बेच्नै पर्ने छ त्यो स्टक, किन्ने नै तपाईँको मुड छ भने तपाईँलाई एउटा एक्स्ट्रा ब्याकअप दिन्छ, ठिक छ यसले पनि यो देखायो गो अहेड भनेर भन्न सक्छ है। 52 विक हाई र लो भएका पर्सेन्टेजमा हेरौँ है त, एकैछिन सर्ट गरौँ। 52 विक हाई भएकोलाई स्मलेस्टबाट हेऱ्यौँ भने हेर्नुहोस् त, 52 विक हाई भएका कम्पनीहरू को अलमोस्ट नजिक नजिक पुगिसकेका अथवा चाहिँ एक्सिड भइसकेका कम्पनीहरू चाहिँ सर केही पढिदिन्छु होइन, तपाईँहरूले हेर्नु होला। पिआरओएफएल रहेछ, एनएफएस रहेछ, एसएचपिसी रहेछ, पिआरएसएफ रहेछ, अब म्युचुअल फन्ड पनि आयो, म्युचुअल फन्डको पनि 52 विक हाई लो हुन्छ है। अनि मकर रहेछ, मैले म्युचुअल फन्डहरू चाहिँ भनिनँ है, एसएएफ पनि छ, अनि एसआइजिएस 3 पनि छ, मकर रहेछ, एलयुके रहेछ, एसएएफ रहेछ, केडिबिआई, यो धेरै म्युचुअल फन्ड नै आयो, केएसबिबिएल रहेछ, पिआरआइएन रहेछ होइन, एसएजिएफ भनेको यो पनि म्युचुअल फन्ड हो। यिनीहरू चाहिँ मैले 8-10 वटा नाम पढेँ जुन चाहिँ 52 विक हाईको इक्विभ्यालेन्ट अथवा क्रस पनि गरिसकेको छ। अब 52 विक लो वा त्यसका नजिक नजिकै रहेका कम्पनीहरू हेरौँ है त, टेक्निकल्ली स्मलेस्टबाटै हेर्नु पर्यो। ए 52 विक हाईबाट, हाईको त लार्जेस्टबाट हेर्नु पर्यो होला, सर्ट एकदम 52 विक हाईभन्दा पनि माथि पुगिसकेका कम्पनीहरू चाहिँ समाज रहेछ, एमकेसिएल रहेछ, बिएनएल रहेछ, एनएफएस पनि त्यसैमा आउँदो रहेछ, हाथी रहेछ, हाथवे, एनडब्लुसिएल रहेछ, केबिएसएल रहेछ, एनआरएन, एमएचएल, जिएलबिएसएल रहेछ। यो चाहिँ सफ्टवेयरबाट ल्याएको डाटाहरूलाई कम्पाइल गरेर भने है, मैले इच एन्ड एभ्रीको फेरि सबैको डिटेल गरेको छैन। अब बिटाबाट हेरौँ है त, टेक्निकल्ली बिटाबाट, बिटा भनेको चाहिँ पहिला के हो भनेर बुझ्नुहोस्। बिटा भनेको चाहिँ त्यसमा त्यसको भोलेटालिटी, त्यसको स्पिड, त्यसको फ्लक्चुएसन कति चाहिँ बढी छ, जति बिटा हाई भयो त्यति चाहिँ त्यो चाहिँ फ्लक्चुएसन बढी हुन्छ। फ्लक्चुएसन बढी हुँदै गर्दाखेरि चाहिँ त्यसले बेसरी कमाएर पनि दिन सक्छ अनि त्यसले बेसरी घाटा पनि गराउन सक्छ है। त्यसकारण चाहिँ हाई बिटा, जेनरली बिटालाई 1लाई चाहिँ न्युट्रल बिटा मानिन्छ। 1 भन्दा माथि गयो भने त्यसको स्पिड, मार्केटको स्पिडभन्दा त्यो स्टकको स्पिड धेरै बढी छ, त्यसले या त तपाईँलाई बम्पर दिन्छ या त तपाईँलाई लस, त्यही बम्पर लस गराउन सक्छ त्यसको स्पिड र हाम्रो चाहिँ डिसिजनमा र्याङठ्याङ मिलेन भने, किनकि जति धेरै गाडी स्पिड हुन्छ त्यति धेरै दुर्घटनाको सम्भावना हुन्छ, त्यो त नेचुरल ल हो होइन। त्यो हिसाबले चाहिँ हाई बिटा भएको 2.42 भएको रहेछ। अब एकभन्दा माथि सबै त्यहाँ धेरै छन्, त्यसरी जाँदाखेरि सबैको बिटा त पढ्न नसकेला, तर 8-10 वटाको म भनिदिन्छु है। हाथी रहेछ सबभन्दा धेरै हाई बिटा भएको, अनि NRN, NFS, UNHPL, UPCL, Ridi, Radhi, HPC, SPDL, Varun, GHL, SIFC, LEC, UNHL, PMHPL, यस्ता कम्पनीहरू चाहिँ यी चाहिँ धेरै बिटाको स्पिड एकदम हाई भएका कम्पनीहरू, जसले तपाईँलाई नाफा पनि गजबले गराउन सक्छ, घाटा पनि तपाईँलाई दरै गराउन सक्छ। अर्को भ्यालु एट रिस्क भन्ने एउटा कन्सेप्ट हुन्छ, भिएआर भन्छन् छोटकरीमा। त्यो भ्यालु एट रिस्क भनेको चाहिँ तपाईँले एउटा certain period, value at risk भनेको डेली भ्यालु एट रिस्क पनि हुन्छ, विकली पनि हुन्छ, मन्थली पनि हुन्छ, जुनसुकै टाइम फ्रेममा पनि तपाईँले म्याथमेटिकल क्यालकुलेसन गर्न सक्नुहुन्छ। यो अहिले मैले भन्ने गरेको चाहिँ मन्थली भिएआर हो है। त्यो भनेको के भने एक महिनाको दौरानमा तपाईँले कुनै स्टक किन्नुभयो भने तपाईँलाई म्याक्सिमम लस कति पर्सेन्टले हुनसक्छ। जस्तो तपाईँले 500 रुपियाँको स्टक किन्नुभयो, त्यसको चाहिँ नि भिएआर चाहिँ 10 आयो भने तपाईँलाई 10%ले त्यसको चाहिँ नि म्याक्सिमम लस हुने सम्भावना हुनसक्छ एज पर the calculation.
प्र्याक्टिकली त्योभन्दा कम बेसी पनि हुनसक्छ, नाफा पनि हुनसक्छ, तपाईँलाई रिस्कै नहुन पनि सक्छ। तर सम्भावनाको कुरा गर्दा कति पैसा चाहिँ हामीले त्यो गरेर हेर्नुपर्छ त। यो प्राय भिएआरलाई चाहिँ संस्थागत लगानीकर्ताहरूले एउटा चाहिँ बफर मनी राखेर डिल गर्ने गर्छन्, केही गरी रिस्क भइहाल्यो भने त बर्बादै हुन्छ भन्ने हिसाबले डिल गर्ने गर्छन् होइन। अब यसमा चाहिँ सबैमा अब अहिले चाहिँ बुलको बेला भएको हुनाले स्पिड सबैको बढी छ, अनि सबैमा चाहिँ नि यो भ्यालु एट रिस्क चाहिँ एकदम सेफ, तपाईँलाई कम कम रिस्क हुने स्टक पनि 8-10वटा भनौँ, अनि बढी रिस्क हुन सक्ने स्टक पनि 8-10वटा भनौँ है त। सबभन्दा कम रिस्क हुन सक्ने भनेको चाहिँ यो म्युचुअल फन्डहरू आएछ, एनइएफ, केएसवाई, एलइएमएफ, एनआइबिएसएफ 2, एनआइसिजिएफ 2। अब यो चाहिँ म्युचुअल फन्डहरू भएको हुनाले ओभियसली यो त्यति धेरै रिस्की हुँदैन, हामीलाई थाहै छ होइन। भनेपछि अल म्युचुअल फन्डहरू चाहिँ मा तपाईँले लगानी गर्नुभयो भने त्यसले कमाएर पनि तपाईँलाई कमाइदेला अथवा तपाईँलाई घाटै गराउने सम्भावना पनि कम हुन्छ भने हो। अब एकदम बढी रिस्क भएको जस्तो 53.93 भनेको यो पर्सेन्टेजको कुरा गरेको, एक महिनामा यसको भोलिटालिटी जति चढेको छ तपाईँलाई यति चाहिँ नि पर्सेन्टले पनि तपाईँलाई लस हुन सक्छ भनेर क्यालकुलेसन गरिएको छ। यसको मतलब के हो, यो एक महिनाको दौरानमा मलाई लाग्छ यो नेपाली पैसाको स्मार्ट वेल्थबाट लिएको हो। पहिला उनीहरूले मन्थली भार क्यालकुलेट गर्थ्यो, अहिले क्वार्टरली गरेको छ भने मलाई थाहा भएन, एकचोटि हेर्नुपर्छ है। यो जस्तो बिएनएल, एनडब्लुसिएल, समाज, जिएचएल, रिडी, पिपिएल, एमकेसिएल, एनआइसिए, एमएचसिएल, एसएचइएल, डिएलबिएस, एनआरएम, एचएलबिएसएल, हाथी, यो चाहिँ फेरि एकदम हाई भिएआर भएका कम्पनीहरू जसले तपाईँलाई को यदि रङ ट्रेन्डमा मार्केट गयो भने यिनीहरूले त्यति त्यति पर्सेन्टेजमा चाहिँ तपाईँलाई चाहिँ लस गराउन सक्छन् विदिन the 1 month. अब मार्केट त त्यस्तो त ठ्याक्कै त हुँदैन, त्यसकारण टेक्निकल एनालाइसिसहरू कतिपय एजम्सनमा हुन्छन्, त्यो हामीले बुझ्नुपर्छ होइन। अब अरू के हेर्न सकिन्छ टेक्निकल्ली? ओके, अब क्यान्डलस्टिकको बारेमा अलिकति बताइदिन्छु, 9-10 पनि बज्न लाग्यो। क्यान्डलस्टिक प्याटर्न केही अस्ति बिहिबारसम्मको डेटा हेर्दाखेरि केही क्यान्डलस्टिक प्याटर्नहरू देखिएका छन् र त्यो प्याटर्नको बारेमा अलिकति भनिदिन्छु, प्रायः साथीहरूलाई थाहा होला र म स्टक पनि सरसर्ती भनिदिन्छु। ह्याङ्गिङ म्यान प्याटर्न भन्छ। ह्याङ्गिङ म्यान प्याटर्न भनेको चाहिँ यसलाई हामीले ह्यामर प्याटर्न पनि भनेर भन्छौँ, कसैले ह्याङ्गिङ म्यान भन्छ, कसैले ह्यामर प्याटर्न भन्छ। यसले चाहिँ मार्केट चढिरहेको मार्केटमा ह्याङ्गिङ म्यानको प्याटर्न आयो भने त्यो स्टक चाहिँ तल झर्ने सम्भावना हुन्छ, यदि त्यो फ्री एन्ड फेयर फ्लो छ भने। कन्ट्रोल स्टकमा त्यो लागु हुँदैन, कन्ट्रोल स्टकमा त जति आए पनि आएको बात छैन भनेर किनेर बस्ने होइन, अपरेटर र टिम हुन्छ, त्यसमा यो लागु हुँदैन। अब कतिपय चाहिँ डेटाले जे भन्छ त्यो भनिदिने हो, अब यो कन्ट्रोल स्टक हो होइन तपाईँहरू आफैले हेरेर बुझ्नु होला होइन। ह्याङ्गिङ म्यान दुईवटा कम्पनीमा आएको छ, यसले चाहिँ घट्न सक्छ कि भनेर इङ्गित गर्छ। यो आउने हप्ताको लागि, मैले अघि नै भने यो आउने हप्ताको लागि मात्रै युज हुन्छ। त्यो बेलामा पनि एक हप्तामा पनि धेरै चेन्जेसहरू भइसकेको हुन्छ नि, यो पूर्णतया बासी भइसकेको हुन्छ है, फेरि विचार गर्नुहोस्। त्यो भनेको चाहिँ सिएचडिसी र युपिसिएल। अनि मैले यो चाहिँ प्याटर्न सफ्टवेयरले जे देखाउँछ त्यो हो कि होइन भनेर ऱ्यान्डम टेस्ट गरेर हेर्दा 90% चाहिँ एक्ज्याक्टली प्याटर्न मिल्ने देखाइराखेको छ होइन चार्टमा हेर्दाखेरि। 10% चाहिँ अब त्यो उनीहरूको त क्यालकुलेसन हुन्छ नि, योदेखि यो फ्रेममा आयो भने यता फालिदिनु, यो चार्टमा फाल्नु भन्ने हुन्छ नि त। सफ्टवेयरको त क्यालकुलेसन त्यो उसको त इन्टेलिजेन्स त हुँदैन, त्यो डेटाबाटै लिने हो उसले जे जति डाटा। 10% चाहिँ ठ्याक्कै जस्तो ह्याङ्गिङ म्यान भन्नु हो भने ठ्याक्कै ह्याङ्गिङ म्यान होइन, त्यसको चाहिँ रिजेक्सन एरिया अलिकति बढी भएको, तर त्यसलाई ह्याङ्गिङ म्यानमा फालिदिएको उदाहरणको लागि त्यस्तो पनि देखिएको छ है। त्यस